महामहिम सी जिनपिङ चिनिया राष्ट्रपतिज्यूलाई र महामहिम नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीज्यूलाई कि उत्तेजनालाई बढाउने काम नगर्नुहोस्, समझदारीलाई विस्तार गर्नुहोस्, वार्ताबाटै समाधान खोज्नुहोस् र युद्धका कुनै पनि सम्भावनाहरूलाई खारेज गर्नुहोस्। किनभने यो युद्ध भयो भने दक्षिण एसियाको शान्ति खलबलिन्छ, दक्षिण एसियाको मात्र होइन विश्वकै शान्ति खलबलिन्छ। अहिलेको संसारमा लडाइँ कसैले पनि जित्दैन। त्यसैले म हारेँ भन्ने मानसिकता कुनै पनि पक्षबाट राखेर द्वन्द्व चर्किँदै गयो भने भयावह परिणाम आउन सक्छ। त्यसैले हामीले प्रष्ट रूपमा भनेका छौँ, वार is crime, अर्थात् युद्ध भनेको अपराध हो। जसले युद्धलाई बढावा दिन्छ त्यसले अपराध गर्छ। त्यसैले हामीले चीन र इन्डिया दुवैलाई भनेका छौँ, China stop war promote peace, India stop war promote peace. र हाम्रो यति नै साथीहरू अहिले भारतीय दूतावास अगाडि 1 बजेदेखि धरनामा बस्नुभएको छ। हाम्रा नाराहरू पनि समान हुन्, हामी कसैको साइड लिँदैनौँ, हाम्रो लागि दुवै मित्र राष्ट्र हुन् र हामी चिनिया जनता र नेपाली जनताको मित्र हौँ र हामी समग्र दक्षिण एसिया र चीनका नागरिकको तर्फबाट चीनका र भारतका शासकलाई आग्रह गर्दैछौँ, पिपुल are against वार, जनता युद्ध विरुद्धमा छन्, तपाईँहरूले त्यो आवाजलाई सुन्नुपर्छ। हाम्रो आग्रह त्यति नै हो। त्यसैले युद्ध निषेध र शान्ति विशेष भन्ने नारासहित वर्षौँदेखि हामी अभियानरत छौँ। यही भारतीय र चिनिया दूतावास अगाडि हामीले धेरै पटक धरनाहरू गरिसकेका छौँ, यहाँसम्म कि पाकिस्तानी दूतावास अगाडि पनि। हामी जनताको प्रतिनिधित्व गर्छौँ। नागरिक स्तरमा नागरिकहरू शान्ति चाहन्छन्, नागरिकको आवाजलाई सरकारहरूले सुन्नुपर्दछ। त्यसले महामहिम सी जिनपिङसँग मेरो विशेष आग्रह छ कि तपाईँहरूले वार्ताको ढोका खोल्नुहोस्। मोदीज्यूसँग पनि आग्रह छ, वार्ताको ढोका खोल्नुहोस्, प्रतिष्ठाको विषय नबनाउनुहोस्, उत्तेजनालाई नबढाउनुहोस्। र मिडियाहरूबाट उत्तेजनालाई बढाउने काम भारततिरबाट र चीनतिरबाट दुवैतिरबाट भइरहेको छ। उत्तेजनालाई बढाउने कुरा चाहिँ हामीलाई स्वीकार्य छैन। समझदारीलाई बढाउने कुरामा हामी योगदान गर्न सकौँ, हाम्रो आग्रह यति हो।
हजुरको परिचय?
मेरो नाम कृष्ण पहाडी, म यो मानवाधिकार शान्ति समाजको संस्थापक सभापति।
होटल धेरै राम्रो छ। पहिला 64मा म बस्दाखेरि चाहिँ अलिकति अन्डर डेभलप थियो। अनि म अस्ति 73मा चाहिँ हाम्रो चाहिँ एउटा अर्को तालिममा एउटा परेँ, त्यतिखेर जाँदा चाहिँ धेरै सुधार भइसक्यो, धेरै राम्रो, एकदम म्यानेज त्यो सहरी व्यवस्था चाहिँ अलिकति पहिलाको भन्दा राम्रो। विशेष गरी थाहा।
एउटा दिनु, यताबाट एउटा दिनु।
भारतका शान्ति समाज सदैव विश्व शान्तिको युद्ध चाहिँ अपराध हो भन्ने स्लोगनका साथ भारत र चीनका बिचमा ढुङ्गा र मुर्कीले हान्दाखेरि त आज यत्रो हताहत भएको छ नि, भोलि यो चीन र भारतको बिचमा साँच्चै युद्ध भयो भने के अवस्था होला? विश्व शान्तिमा यसले नराम्रो।
विशेष खतरा हुन्छ
युद्ध चाहिँ अपराध हो भन्ने स्लोगनका साथ भारत र चीनका बिचमा ढुङ्गा र मुर्कीले हान्दाखेरि त आज यत्रो हताहत भएको छ नि, भोलि यो चीन र भारतको बिचमा साँच्चै युद्ध भयो भने के अवस्था होला? विश्व शान्तिमा यसले नराम्रो। ढुङ्गा र मुर्कीले हान्दाखेरि त आज यत्रो हताहत भएको छ नि, भोलि यो चीन र भारतको बिचमा साँच्चै युद्ध भयो भने के अवस्था होला? विश्व शान्तिमा यसले नराम्रो।